चरचरी आलु। ल राम्रो हुन्छ ल जाति।
हेलो गाइस, कस्तो हुनुहुन्छ?
28, 29। हेलो नमस्ते फेपुलो टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ होला भनेर है। आजको भ्लग चाहिँ सुरु छ धोत्रे बालासनबाट है। निकै माथि आएर हामी एकछिन ब्रेक गरिरहेको छ। हिजोको भ्लग त हजुरले हेर्नुभयो होला होइन, ढोलुको चाहिँ त्यहाँनिर टाउको काट्यो नि त होइन, त्यो भ्लग हिजो मिस गर्नु भएन होला हजुरहरूले। अनि यहाँनिर आएर चाहिँ एकछिन रेस्ट गरेको, उसलाई अलिकति पेन भएर नि त यहाँनिर होइन, अब उसलाई इन्जेक्सन पनि लाउनुपर्छ टिटीको। हुन त बनमाराहरू त लगायो हामीले मजाले नै। यस्तो भएको चाहिँ देखाउँछु ल म। पहिला के भन्ने तिमी?
नमस्ते सबैजनालाई।
ल देखाउ टाउको, हेर्नु ल, अलिक छेउबाट देखाउँछु हजुरलाई। काटेको देख्नु कहाँ पिल्छेको, पुरै काटेको थियो, खुन पनि निक्ल्यो मजाले नै।
पिल्छेको पिल्छेको त्यो तर त्यो त्यस्तो नराम्रो त्यो गहिरो काटेको त होइन नि त, त्यो माथिको छाला मात्रै सेक भएको।
कहाँ हो काटेन, गएर काटेन है हो, नभए त्यसो खुन निक्लिन्छ क्या, छाला मात्रै गयो भने। लौरो कान्ट्री।
हेलो सबै युट्युब फ्यामिलीहरूलाई नमस्कार छ।
अनि अब हामी यहाँबाट चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ, कहाँ जाँदैछौँ लौरे भनिदिनु पऱ्यो।
यहाँबाट चाहिँ हामी टक्कै बिजनबारीकी तर्फ
बिजनबारी जाँदैछ। त्यहाँ अस्ति मैले देखाएको थिएँ हजुरलाई भ्लगमा है, त्यहाँनिर जुन चाहिँ किडनी पेसेन्ट भाइ थियो, उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने थियो है, त्यहाँनिर पनि केही सहयोग लिएर जाँदैछु, उसको पनि आएको छ पैसाहरू। अनि मैले जुन चाहिँ हिजो देखाएको थिएँ यहाँनिर बालासनको होइन, त्यहाँ पनि हजुर के अरे सहयोग गरिदिनु होला। अनि अस्तिको एकपल्ट यहाँनिर यहीँ तल आएको थियो एउटा नानीलाई सहयोग गर्नु, त्यति बेला आउँदाखेरि चाहिँ मैले यहाँनिर यो चियाबारीमा चाहिँ मैले बर्थडे मेरो मनाएको हजुरलाई थाहा नै होला है। के गर्ने, निक्लिने कि एकछिन बस्ने ढोलो? कहाँ? ए हो र, ए हो रहेछ, यहाँनिर चाहिँ बेस्ट रहेछ नि त है। यहाँबाट चाहिँ सट्ट ए चियापत्तीहरू लाने होला हौ, तार देख्नु हुँदैछ नि हजुरले है।
चियापत्ती तल फ्याक्ट्रीमा जाने हो।
के गर्ने, एकछिन बस्ने कि गइहाल्नु? जाउँ होला हौ, ढिलो हुन्छ है, टाइम पनि निकै भयो, जाउँ है। लु निक्ल्यो है, अब हामी बिजनबारीतर्फ। एकछिन चाहिँ देखाइदियो है, ओके then चाहिँ गरौँ न त होइन। आगो देखाइदिनुहोस्। Okay then let's go to Ghonghong. बल्ल आइपुग्यो है त बिजनबारीतिर, 4 बजेर 46 मिनटमा ठ्याङलाङै है। बिजनबारीको बाटो चाहिँ हरेस, यति साह्रो गाल्डाङ गुल्डुङ खानाङ खुनुङ बाटो देख्दै हरेस लाग्ने क्या त्यो छ। कति जग्गा चाहिँ राम्रो छ, कति जग्गा चाहिँ हुन्छ नि राम्रो भन्दा पनि बेसी चाहिँ नराम्रो छ है हो, डिस्टर्ब बाटो, सलक्कै हुन्छ सलक्कै है हो। भगवान्, ढोलुको टाउको पनि बुङ्ग सुन्निरहेको छ है हो, ढुक्क सुन्निरहेको छ। अनि तपाईँहरूसँग मात्रै हाँस्दैछ नि, दुखेर सलक्क भइरहेको छ बिचरा। हामी चाहिँ आइपुग्यौँ है घरतिर। दिदी
हजुर भाइ।
हेलो, ए नमस्ते दिदी, कस्तो हुनुहुन्छ?
ए हजुर, सन्चै भन्दा पनि ज्वरोले हेर्नु।
सन्चै हुनुहुन्छ? ए हजुर,
नमस्ते, एकछिन मैले बोलाएको छु कि समाजको सेक्रेटरी आइहाल्नु हुँदैछ।
ए हजुर, हुन्छ हुन्छ, हवस्, हुन्छ हुन्छ
हस्ते गर्नुहोस्।
हुन्छ दिदी, हुन्छ, भइहाल्छ। हेलो, के गरेको हौ? हेर्नु भाइको छोरा बढाल्दै रहेछ। नमस्ते, हेलो नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर
ए ठिक छ तिमी? ओके। एकछिन बिसाएर ठन्डा सन्डा खाएर चाहिँ है अब हजुरलाई बताउनेवाला छु। हजुरले सहयोग पठाइदिनु भएको छ, त्यो पनि ल्याइदिएको छु। हाम्रो के भन्नुभयो भाइको नाम?
अन्वेष।
अन्वेष मोरा है।
अन्वेष मोरा हो। हजुर
अस्ति मैले देखाएको थिएँ हजुरलाई भ्लग भिडियोमा राखेको थिएँ, हजुरलाई थाहा नै होला है। अनि अहिले चाहिँ फेरि भाइलाई चाहिँ हामीले फिलहाल दिदीले कलकत्ता लानु भएको छ है। के भयो, किन चाहिँ लानुभएको त्यो भनिदिनुहोस्।
हजुर हजुर हजुर, उसको अब ट्रान्सप्लान्टको लागि चाहिँ कतिवटा टेस्टहरू गर्नु थियो, त्यही कारणले गर्दा लगेको।
हजुर
अनि फेरि भएन, उसको यहाँ राख्दा धेरै अस्वस्थ शरीरहरू अब धेरै भएको कारणले गर्दा उता लगिरहेको छु अहिले है।
हजुर
अनि कतिवटा टेस्टको कुराहरू भइरहेको छ।
हजुर
अनि अस्ति अब भाइले पनि यहाँ मलाई अलिकति केही रुपियाँहरू ल्याइदिनु भयो। सँगसँगै अब ठाउँ ठाउँबाट यता है, म एउटा इसाई परिवार भएको कारणले गर्दा हाम्रो एउटा युनाइटेडको झुन्डाबाट पनि मेरो यहाँ आदरणीय पास्टर बाबु हुनुहुन्छ, उहाँको थ्रुबाट पनि मलाई केही सहयोगहरू दिनुभयो। अनि भनौँ है भने अब त्यो पहिला पनि मैले सहयोगहरू त अलिअलि पाएको हो, तर त्यो सिद्धिसकेको छ। तर हालैमा भएको सहयोगहरू अब यही जम्माहरू गरेर चाहिँ मैले है कलकत्तामा नानीलाई पुऱ्याइरहेको छु, टेस्टहरू भइरहेको छ। अनि भनौँ भने आज विशेष गरी म है आइहाल्नु फर्किहाल्नुको एउटा उद्देश्य पनि जब मैले मेरो है हाम्रो भाइलाई फोन गरिसके पश्चात उहाँले पनि भन्नुभयो नानीको लागि अस्ति जब उहाँले भिडियोहरू हालिदिनु भयो, हालिसकेपछि धेरैजनाले मेरो छोरालाई माया गरिकन है सहयोगहरू हालिदिइराख्नु भएको छ। अनि विशेष गरी है जब उहाँ यहाँबाट फर्केर जानुभएपछि मेरो अकाउन्टतिर पनि है मैले पर्सनल पर्सनल नामहरू मैले धेरै व्यस्ततामा बिर्सिपठाएको छु, तर हजुरहरूलाई थाहा छ। अनि म है सायद अन्तिम त्यो खाताहरू मैले कलकत्तामै छोडेर आएको छु र पनि है मलाई रकमहरू थाहा छ। नभन्दै नभन्दै तपाईँहरूले मलाई 10,000 जस्तो त है त्यति बेला अकाउन्टमा हालिसकिदिनु भएको छ। मैले नाम बिर्सेको छु। एकजना मलाई है बेङ्गलोरबाट एकजना सर हुनुहुन्थ्यो, उहाँको नाम याद भएन किनभने मैले नानीहरूलाई लाँदै गर्दा चाहिँ गाडीमा फोन गर्नुभएको थियो। त्यति बेला चाहिँ मलाई उहाँले चाहिँ ढक्कै 7,000 रकम हालिदिनु भएको छ है। अनि उहाँलाई पनि म एकदमै यो च्यानलको थ्रुबाट धन्यवाद भन्छु। अनि विशेष गरी है एउटा लेडीले मलाई फोन गर्नुभयो है, उहाँको नाम चाहिँ स्वस्तिका बहिनीले चाहिँ है उहाँले चाहिँ भन्नुभयो है यस्ता मानिसहरू पनि रहेछ है, नानी एकदमै बिमारी सँगसँगै नानीलाई पनि धेरै माया गरिरहनु भएको छ। उहाँ म एकदमै धन्यवादी छु। उहाँले यसै भन्नुभयो के अरे अहिले घडी अब सायद उहाँको सोचमा अब बिमारीको लागि सानो ठुलो सहयोग भइरहेको छ है, तर नानीको लागि भनेर उहाँले ठुलो हृदयले नानीको लागि पनि सोचिदिनु भयो। अनि उहाँले भनिराख्नु भएको छ जबसम्म उसको बाबा जाति हुँदैन तबसम्म चाहिँ म नानीको स्कुलको फिसहरू के कति छ दिदी भन्नुहोस्, म दिन्छु है भनेर उहाँले पनि भन्नुभयो। अनि उहाँप्रति पनि म एकदमै धन्यवादी छु। जो जतिजनाले सानो ठुलो रकम होस् है मेरो अकाउन्टमा हालिदिनु भएको छ। मैले अघि पनि भने पर्सनल पर्सनल नामलाई मैले इङ्कित गर्नु सकेको छुइनँ, कति कारणवश मैले है बिर्सी पठाएको छु धेरै व्यस्ततामा कलकत्तामा हुँदाखेरि, तर मैले रेकर्डमा राखेको छु। साँच्ची नै त्यो दिन त्यो समयमा हजुरहरूको पर्सनल पर्सनल नाम लिएर पनि म एकदमै यो च्यानलद्वारा पनि म हजुरहरूलाई धन्यवाद टक्राउँछु, जसमा कि त्यो कुराले चाहिँ तपाईँहरू आफै पनि है इन्करेज भएको, जब कि मैले गरेको पैसा त सही कुरामा पुगेको रहेछ भनेर तपाईँहरूलाई पनि थाहा हुन्छ है। अनि एकदमै म हाम्रो भाइको लागि एकदमै म धन्यवाद छु है।
एकदम thank you है। हाम्रो स्वस्तिका म्यामले हेर्नु हुँदैछ भने हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको ठुलो सोच विचार, यो नानीको फ्युचर सोच्नु भएर है, उहाँको स्कुल फिसहरू है कहिलेसम्म भाइ अब जाति हुँदैन तबसम्म डल्लै उसको खर्च म गरिदिन्छु भन्नुभएको रहेछ, धन्यवाद। अनि बेङ्गलोरबाट जो सरले पैसा पठाइदिनु भयो उहाँलाई पनि एकदम मुटुबाट धन्यवाद है। अनि उहाँ चाहिँ हाम्रो दिदीको छोराको वाइफ बुहारी हो है, ऊ पनि कति उमेर तिम्रो?
25।
25मा त पुग्दैछ, उसको पनि बुढो जाति होस् भन्ने मेरो पनि एउटा विचार, तपाईँहरूले त्यही सोच विचार राख्नु। उसको प्यारो छोरा छ, नाम के हो छोराको? कति क्लासमा पढ्छ?
LKG.
एलकेजीमा। म नि गुड बोय, राम्रो पढ्नु ल। अनि तिमी चाहिँ के भन्नु चाहन्छौ तिम्रो हस्बेन्डको लागि?
हुन्छ, मेरो हस्बेन्डको लागि है जतिजनाले हेल्पहरू गरिदिनु भएको छ है, उनीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु है।
त्यति नै ल एकछिन। त्यसो भने अहिले जतिजना आज हामीलाई क्यास पठाइदिनु भएको छ पहिला त्यो ह्यान्डओभर गर्छु, त्यसपछि तपाईँहरू के भन्नु चाहनुहुन्छ भनिदिनुहोस् है।
फुपुडोमा देहरादुन।
यहाँ कति छ पहिला हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ हाम्रो फुपुडुमा म्यामले देहरादुनबाट पठाइदिनु भएको तपाईँको छोराको लागि, छिट्टो निको होस् जाति होस् भनेर। यो पक्रिनुहोस् पहिला,
रिमा राई दार्जिलिङ।
यहाँ कति छ हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ रिमा राई फ्रम दार्जिलिङबाट है। एकदमै धन्यवाद हजुरलाई पनि सोच दिनुभएकोमा सबैलाई नै है।
Chhiring Wangdi Sherpa Sonada.
1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ हाम्रो सोनादाबाट छिरिङ वाङदी शेर्पा सरले पठाइदिनु भएको है। उहाँले पनि मलाई यसरी पैसा पठाइरहनुहुन्छ, एभ्री मन्थ पठाउनुहुन्छ 5000, तर अस्ति चाहिँ 50,000 पठाउनु भएको थियो, सो तपाईँले हेरेर गरिदिनुहोस् है भनेर। अनि यो पैसा पनि तपाईँलाई नै लगिदिनु भन्नुभएको थियो, यहाँ फेरि तपाईँलाई है 10,000।
YouTube family from US.
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो चाहिँ तपाईँको युट्युब फ्यामिली फ्रम युएसएबाट है।
अहिले युएसबाट हेरिराख्नु भएको छ। एकदम thank you very much हजुरको पुरा परिवारलाई नै, सबैजनालाई है, अहिले जतिजनाले नै पठाउनुहुन्छ सबैजनालाई नै। अब यो अहिले यो पालि चाहिँ मैले तपाईँलाई बिमारीलाई देखाउनु पाएन, किनकि उसको एउटा टेस्टले गर्दा क्यालकाटा लानुभएछ। अनि यो पैसाको लागि मात्रै उहाँ हिजो मात्रै आउनुभएको है। अब यहाँ अब कतिवटा चिज दिले पनि अब पकाउँछु भन्छु भनेर चाहिँ उहाँ आफै आउनुभएछ छोरालाई छोडेर। फेरि भोलि तुरुन्तै जानुहुन्छ होला होइन?
हजुर।
Okay.
YouTube family from Bangalore.
1 2 3 4 5। यो चाहिँ युट्युब फ्यामिली फ्रम बेङ्गलोरबाट है त,
Mrs Chhiring Dolma Bhutia 10 माइलबाट हो, तर अहिले बार्सिलोनामा छ।
बार्सिलोनाबाट है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यो चाहिँ तपाईँकै छोराको लागि नै पठाइदिनु भएको उहाँ म्यामले चाहिँ डाइरेक्ट। नाम के भन्नुभयो?
छिरिङ डोल्मा भुटिया,
मिस
छिरिङ डोल्मा भुटिया। उहाँ चाहिँ खास गरी 10 माइल कालिम्पोङको हो कि, तर अहिले चाहिँ उहाँ बार्सिलोनामा बस्नुहुँदैछ।
छिरिङ डोल्मा भुटिया, हाम्रो कालिम्पोङ 10मा बस्नुहुन्छ, अहिले चाहिँ बार्सिलोनामा बस्नुहुन्छ है। उहाँले तपाईँकै छोराको लागि भनेर 30,000 पठाइदिनु भएको छ है।
YouTube family from Kurseong.
यहाँनिर 1000 रहेछ है। यो चाहिँ हाम्रो यहीँ पारी खरसाङबाट युट्युब फ्यामिली है। हजुरलाई धेरै धेरै धन्यवाद। 1000
YouTube family from Homes Kalimpong.
1 2 यसमा छ 2000। यो चाहिँ कालिम्पोङ होम्सबाट फ्यामिली नै है हाम्रो परिवार। हजुरलाई thank you so much.
Tashi and Nuku Sherpa.
यो चाहिँ युएसबाट है। 1 2 3 4 5 यसमा छ टक्कै 5000 रुपियाँ। टासी शेर्पा म्याम र नुकु शेर्पा म्यामले युएसबाट पठाइदिनु भएको है तपाईँहरूको लागि 5000। टोटल कति भयो अमाउन्ट आजको?
88,000, 88,000।
88,000 चाहिँ तपाईँलाई आज पठाइदिनु भएको छ है। अनि त्यसो हो भने अब तपाईँले के भनिदिनुहुन्छ पहिला भनिदिनुहोस्।
हजुर, अब हजुरहरूलाई एकदमै जतिले पनि आज पनि है मेरो निम्ति, मेरो छोराको निम्ति यसरी सहयोगहरू गरिदिनु भयो, एकदमै धन्यवाद छ है तपाईँहरूलाई। अरू म तपाईँहरूलाई केही पनि दिन सक्दिनँ, मेरो हृदयबाट एकदमै धन्यवाद छ है। धेरै माया गरिरहनु भएको छ मेरो छोराको लागि। अनि मलाई पनि जब तपाईँहरूले यसरी सहयोग गरिरहनु भएको छ अनि मैले है यसरी सहयोग गर्दा मलाई पनि एउटा आँट त भएको छ है, किनभने अब यो सानो रकमको कुरा पनि होइन है, एकदमै ठुलो रकमको कुरा हो। अहिले एकदमै दिनमा एउटा टेस्टै नभनेको पनि 16,000 भन्छ, फेरि आज टेस्ट गर्नु भन्छ 18,000 भन्छ है। अनि टेस्ट गर्ने बित्तिकै फेरि डक्टरको अपोइन्टमेन्ट लिनुपर्छ, त्यसमा पनि 1,500 गरेर लिनुपर्छ है। पहिला सुरुवातमा चाहिँ 1,900 लिँदो रहेछ, बादमा चाहिँ 1,500 गरेर चाहिँ जब एउटा टेस्ट गर्यो 1,500 रुपियाँ गरेर अपोइन्टमेन्ट लिनुपर्छ है। अनि त्यो अपोइन्टमेन्ट लिइसकेपछि अब थुप्रै टेस्टहरू लेखिदिएको हुन्छ। अनि त्यसो टेस्ट जतिवटा टेस्ट गर्दै पछि फेरि पनि डक्टरको अपोइन्टमेन्ट लिँदै डक्टर देखाउने त्यो रिपोर्टहरू देखाउने क्रमहरू चलिरहेको छ। अझ पनि अब के भनौँ है, घरिघरि भन्दा त अब अप्ठ्यारो लाग्छ, तर तपाईँहरूले त्यसै पनि मलाई सहयोग गर्नुभएको छैन। तपाईँहरूले देख्नुभयो मेरो छोराको अवस्थाहरू है। अहिले पनि मैले है मलाई एकदमै पैसाको एकदमै निटै थियो है। त्यही कारणले गर्दा जब मैले विशेष गरेर भाइलाई मैले कति ताल फोन गर्छु गर्छु है, उताबाट हस्पिटलबाट जब घरमा जान्छु मसँग रकमहरू सिद्धिँदै गरेको हुन्छ, त्यति बेला म उपायहरू भेट्दिनँ तब है म यसो फोनहरू चाहिँ भाइलाई नै घुमाइरहेको हुन्छु। अनि उहाँ कति व्यस्ततामा हुँदा पनि म उहाँलाई फोन गर्ने काम गरिरहेको हुन्छु। अनि उहाँले जब तपाईँको नानीको लागि केही रकम त जुटेको छ दिदी भन्ने बित्तिकै मैले केही पनि सोचिनँ, म एकदम अस्वस्थमा पनि थिएँ है, तर पनि मैले मेरो छोरालाई बचाउनुपर्छ। धेरैजनाको सहयोग पाउँदा पाउँदा पनि है कतिचोटि अब 6-7 त्यति ठुलो रकमको कुरा हो। अझ पनि के अरे अब यो चाहिँ अहिले टेस्टको मात्रै सुरु भइरहेको छ, अब ट्रान्सप्लान्ट गरिसक्यो फाल्टै रकमको जरुरीहरू छ है। अब के भन्नु है, यो तपाईँहरूलाई थाहै छ, यो बिमारको लागि चाहिँ पैसा छ त बचाउनु सक्छ, पैसा छैन त बचाउनु नै सक्दैन। अनि यतिको दिनसम्म हजुरहरूले जतिले पनि चाहे गाउँठाउँ होस्, चाहे युट्युब च्यानल होस्, जतिले पनि सहयोग गरेर यसरी म पनि ठुलो है छाती बनाएर मेरो छोराको लागि केही हुने रहेछ भनेर आँट गरिरहेको छु। यो चाहिँ मेरो कारणले गर्दा चाहिँ होइन, तर तपाईँहरू मसँग भएर मलाई सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज म यसरी कलकत्तामा गएर छोराको एकदमै रुमहरू लिएर त्यस्तो गरममा है रुमहरू लिएर नानीको ट्रिटमेन्टहरू गरिरहेको छु। यो सबै कुरा चाहिँ तपाईँको हातमाथि हात भएको कारणले गर्दाखेरि चाहिँ यसमा सफलता बनिरहेको छु। अनि आउँदो दिनमा पनि आशा राखेको छु है छोरालाई त्यो ट्रान्सप्लान्टमा पनि सक्सेस हुन्छै हुन्छ। अनि 10 दिनको प्याकेजमा नभनेको पनि 11 लाखको कुरा छ है, त्यसमा पनि अब तपाईँहरूले यस्तै हृदयहरू लिएर केही सहयोग त गरि नै दिनुहुन्छ भन्ने आशा राखेको छु। एकदमै जतिजना हुनुहुन्छ यसरी सहयोग गरेर हात बढाइदिनु हुनेहरू, सायदै मैले भन्नु जान्दिनँ होला है, तर पनि मैले भनेको शब्दहरूले तपाईँहरूलाई धेरै नै है बुझिहालिदिनुहुन्छ भनेर आशा राखेको छु। अनि विशेष गरी मैले हर दिन जसलाई पनि म यसो भेट्छु, बिमारीहरूसँग कुरा गर्छु है, हाम्रो भाइ बसन्त भाइको है कुराहरू सुन्छु। अनि उहाँको एउटा असल कुरा मैले भेटाएँ, के भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ बोलाउँदाखेरि पनि त्यो हिचकिचाट भन्ने कुराले छैन, उदाङ्ग है खुल्ला हृदयले दिदी भनेर साइनो गर्दाखेरि चाहिँ मेरो हृदयको कुरा पनि उहाँलाई भन्नु सकेँ। एकदम धन्यवाद छ भाइलाई है। अनि अर्को नम्बर कुरा चाहिँ त्यहाँ पनि मैले सुनेँ है, उहाँ जब पनि आउनुहुन्छ रित्तो हात पनि आउनु हुँदैन रहेछ। अस्ति पनि मसँग रित्तो हात आउनु भएन, उहाँले मलाई क्यास 20,000 दिएरै जानुभएको हो। त्यो 20,000लाई मैले छ्याप्पै पक्रेर म कलकत्तामा गएर, कलकत्तामा त के मैले सिलगढीमा पनि नानीलाई डायलिसिस गराएँ। अनि त्यहाँनिर डक्टर च्याङकोमा मैले डायलिसिस गराएँ। त्यति बेला पनि धेरै खर्च भयो, एउटा डायलिसिसको 1,600, डायलिजरको 1,700, नभनेको पनि एउटा डायलिसिसमा 3,300 खर्च भयो त्यति बेला। त्यो पैसाहरूलाई पनि त्यहाँ काम लगाएँ है। अनि मैले त्यहाँनिर मेन फिडब्याक त्यहाँ भाइको विषयमा पाउँदा चाहिँ उहाँले चाहिँ कहिले पनि अरूकोबाट पैसा चाहिँ लिनु हुँदैन रहेछ, यो गुण चाहिँ है। अनि अब एकदम त्यो चाहिँ पोजिटिभ गुण पनि मैले एकदमै पाएँ है। धेरैले भन्यो, मैले अहिले यो च्यानलद्वारा पनि एउटा नाम इङ्कितै गरेर म भन्न चाहन्छु। त्यहाँनिर चाहिँ मैले निरपानीको है एकजना दावा दाजुको छोरीलाई देख्दा मलाई त्यो दावा दाजुले पनि भन्नुभयो, उहाँलाई पनि एकताल भन्नुहोस् भनेर उहाँले पनि भन्नुभयो। आज उहाँहरू मजाले ट्रान्सप्लान्ट गरेर बाउले छोरीलाई किडनी दिएर जाति भएर एकदमै खुल्ला भएर उहाँहरू है उतै रहेछ है, कलकत्तामै छ, सायद उहाँहरू फर्किनुहुन्छ अब। त्यो पनि तपाईँकै सहयोगले गर्दा हो। त्यहाँनिर सफलता भएको छ भने मेरो छोरालाई पनि तपाईँले सफलता बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि यो भाइको च्यानलद्वारा जति पनि हुनुहुन्छ है, साँच्ची नै एकदमै ठुलो हृदय भएकोहरू हुनुहुन्छ र तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै भाइलाई अनि है बहिनीलाई भाइलाई एकदमै धन्यवाद दिन्छु। कारण यस्तो अप्ठ्यारो बाटोहरू छ, हाम्रो यो लिज्यालमा आउने चाहिँ धेरै अप्ठ्यारो बाटो छ, तर पनि तपाईँहरूले टाइम निकालिकन आइदिनु भएको छ। हामी केही दिन सक्दैनौँ, दिएर तपाईँहरूले थाप्नु पनि हुन्न, तर हामी एउटै कुरा हजुरहरूलाई दिन चाहन्छौँ, त्यो चाहिँ हामी सानो अलिकति होइन होइन अलिकति यो टाइम है।
के चाहिँ पर्दैन हौ दिदी त्यस्तो, होइन होइन तपाईँ हुन्छ के भन्ने बुढोको लागि मजाले भनिदिनु पऱ्यो परिवारलाई, नहाँसिकन हाँस्दै भन्दा पनि राम्रो, हाँसेरै भन्नुपर्छ। भन भन भन, नलजाउ,
हुन्छ, सबैजनाले है, जतिजनाले पनि हेल्प गर्नुभयो है मेरो हस्बेन्डको लागि, सबैजनालाई धन्यवाद।
अझै हेल्प गरिदिनुहोस्, मेरो बुढालाई बचाइदिनुहोस् भन न अन्त।
हुन्छ, अझै अब हजुर अझै अब ट्रान्सप्लान्टको बाद पनि है निकै उयोहरू छ।
छ निकै उयोहरू ठिक छ, बहिनी साह्रो लजाउँछ। तिमी के भन्ने यहाँ आऊ त, के भन्ने मेरो पापालाई तपाईँहरूले हेल्प गरिदिनुहोस् भन त। खोइ
पापालाई हेल्प गरिदिनुहोस्।
म नि ल राम्रो हुन्छ, ल जाति हुन्छ। अनि हाम्रो यहाँ पास्टर बाउले के भन्नुहुन्छ अलिकति, पास्टर बाउले पनि एक दुई शब्द राखिदिनुहोस् न। लु लु सर भनिदिनुहोस्।
हुन्छ, नमस्ते सबैलाई। विशेष म नानी अनुमेशको पास्टरको रूपमा, साथै म यस गाउँ समाजको एउटा प्रेजेन्ट सेक्रेटरीको रूपमा दुई शब्द बोल्नुपर्दा, हामीले पनि विगत दिनहरूमा समाजको तर्फबाट, मण्डलीको तर्फबाट, विभिन्न चर्चबाट उहाँहरूलाई आर्थिक सहयोगहरू दिइराखेका छौँ एट प्रेजेन्ट पनि। तर त्यो पर्याप्त छैन उहाँहरूको खर्चलाई हेर्दै गर्दाखेरि। अनि जसरी यहाँ हाम्रा आदरणीय भाइ जसले आफ्नो यो ब्लगद्वारा है च्यानलद्वारा जुन एउटा प्रसारण गरिराखेको छ, जो हेर्नेहरूले तपाईँले देश र विदेशबाट जसले यस परिवारलाई चिन्नुहुन्न, तपाईँहरूले एउटा मानवताको ह्युमेनिटीको आधारमा जति सहयोग दिनुभएको छ, यो साह्रै नै मेरो वर्ड छैन त्यसलाई भन्नुपर्ने कुनै वर्णन गर्न सक्दिनँ। हजुरप्रति म आभार प्रकट गर्दै म आफ्नो तर्फबाट हजुरलाई फेरि म रिक्वेस्ट गर्न चाहन्छु, हजुरले फेरि पनि उहाँहरूलाई भरमग्दुर सहयोग गर्नुहोला। अनि उहाँहरूको पारिवारिक परिस्थिति, परिवारको इकोनोमिक कन्डिसनको बारेमा तपाईँहरूलाई विदित छ र सबै कुरोलाई मैले राख्दै विशेष दिनेहरूलाई प्रति धन्यवाद दिँदै र जोहरूले अझै चाहनुहुन्छ तपाईँहरूले आफ्नो हृदय र हातलाई खोलेर उहाँहरूलाई यो अवस्थामा सहयोग गरिदिनु म निवेदन गर्दछु।
Thank you so much pastor बाबुलाई। अनि जतिजनाले अहिले हेरिराख्नु भएको छ यो भिडियोलाई पुरा तपाईँहरूले सेयर गरिदिनुहोस्। मेरो भिडियो चलोस् भनेर सेयर गर्नु भनेको होइन मैले तपाईँहरूलाई, यो भाइको ज्यान बचाउँ भनेर एकअर्कामा सम्झाउनुहोस्, तपाईँहरूले बुझाउनुहोस्। यो परिवारलाई 12 लाखको खाँचो छ। यो सानो छोरा छ हेर्नुहोस्, कति सालको हो?
4.5।
4.5 सालको छोराको पनि जिन्दगी छ केही, बाउले कमाएर उसको पनि फ्युचर हेर्नुपर्छ। बहिनी सानै छ है, आमा हेर्नुहोस् कति अब कस्तो भइरहेको छ, त्यो जसलाई परिरहेको छ उसकै मनमा थाहा हुन्छ। प्लिज तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु, 12 लाख रुपियाँको जरुरत छ, तपाईँहरूले पुर्याइदिनुहोस् भन्ने चाहिँ एउटा मेरो सोच विचार मात्रै हो। हुन त म एक्लैले यसरी भनेर पनि हुँदैन है, तपाईँहरूको सोच विचारले नै गर्नुपर्छ सबै काम, त्यही नै हो। म त बार बार भन्छु हजुरलाई, म ठुलो भ्लगर होइन, डरलाग्दो त्यो ठुल्ठुलो गाडी किन्ने भ्लगर होइन। त्यस्तो भएको भए त म अस्तिको दिनै आएर एकैपल्टमा 12 लाख दिएर काम गरिदिइहाल्थेँ। कुराकानी त्यस्तै हो। अब दिदीले खोइ खदा लाउँछु भन्नुहुँदैछ, अब लाउनै पर्ने
हजुर लाउनुपर्छ यो है हाम्रो तर्फबाट हामी यो बसन्त भ्लग भाइको परिवारलाई हामी केही पनि दिन सक्दैनौँ।
है।
दिएर अघि नै मैले भने लिनु पनि हुन्न उहाँले है, उहाँको त्यो बानी नै छैन रहेछ। मैले यहाँ मात्रै देखेर होइन, अघि पनि भने जतिले उहाँलाई चिन्नुहुन्छ मैले फिडब्याकमा त्यही पाइरहेको छु है। गाली गर्नुहुन्छ उल्टा भनेर कुरा गर्नुहुँदै थियो, तर पनि हामी उहाँलाई सम्मान गर्छौँ, आदर गर्छौँ, उहाँको कामलाई हामी आदर गर्छौँ।
एकदम
त्यसै कारणले गर्दा उहाँलाई चाहिँ हामी खदा लाएर एकदमै धन्यवाद साथ हामी है यो खदा लाउँछौँ।
हुन्छ,
यो मेरो बुहारीको तर्फबाट।
एकदम thank you very much. हजुरहरूले गर्दाखेरि हेर्नुहोस् यहाँ हामीले मान सम्मान पनि पाइरहेको छौँ। मेरो पुरा प्यारो युट्युब फ्यामिलीलाई त अब बजेको मात्रै सुन्नुभयो होला नि, एकछिनमा मात्रै आउँछ नि गोर्खे स्याल्युट चाहिँ फेरि।
हाम्रो विशेष गरी हाम्रो म्याम पनि यता आइदिनुहोस् है, उहाँलाई पनि।
अब तिमी पनि यता
अनि हाम्रो यहाँ हाम्रो बिचमा भाइ हुनुहुन्छ, उहाँलाई पनि है, उहाँले पनि खाल्टाङ खुल्टुङ बाटोमा दोहोऱ्याउँदै ल्याउनु हुँदो रहेछ र उहाँलाई पनि हामी खदा लाएर धन्यवाद दिन्छौँ।
लौरे भाइ, हजुर एकदमै है धन्यवाद तपाईँहरूलाई पनि। अब हामी निक्ली पनि हाल्छौँ, किनभने टाइम निकै नै भइसकेको छ।
होइन चिया त बनाएको छौँ हाम्रो कम यहाँको चिया चाहिँ पिएर जाइदिनुहोस् न आज चाहिँ है।
टाइम 5 बजी हो, त्यो मात्ने खालको त होइन होला नि त।
होइन होइन
फेरि पास्टर बाबु यहीँ नै हुनुहुँदो रहेछ, फेरि बजाउँछ होला नि त हौ पास्टर बाबुले।
माथि नै राम्रो चिया यहाँको लिजर टी गार्डनको नम्बर 1 चिया खाएर जानुहोस्।
ए राम्रै छ, नम्बर 1 नै हो। ए त्यसो भने त लु नम्बर 1 खाएर जानु पऱ्यो। मिठो चियाको मजा लिने हो, एकदम स्पेसल टी अरे। अनि बिस्किट है, अनि भुजा पनि छ हाम्रो लागि। अनि एउटा कुरो चाहिँ मैले हजुरलाई भन्नै बिर्सेछु, उहाँहरूको अस्तिको जस्तै डिस्क्रिप्सनमा ब्याङ्कको डिटेल्सहरू हालिदिएको हुन्छु है, अनि फोन नम्बर पनि राखिदिएको हुन्छु, यहाँ स्क्रिनमा पनि राखिदिएको हुन्छ है। हजुरले डाइरेक्ट कन्ट्याक्ट गरेर के हो कसो हो भनेर बात मार्न सक्नुहुन्छ। त्यही नै हो कुराकानी। हुन्छ हामी चिया लिएँ है, है हुन्छ है, सबैजना लिए, तिमी खाऊ है मजाले नै चिया। उसको फेरि टाउको ठोकेर अघि हो बिचरा सुनिरहेको छ, लिए है त।
होइन यस्तो काटेर तल धोत्रेमा बाथरुम जाँदा
आमामा हो रहेछ नि हौ यो त है, चियापत्ती बगानबाट भर्खरै टिपेर लिएर बनाएको छ टेस्ट त हो दिदी, यो होइन
यस्तै काटिरहेको नि।
तपाईँलाई कस्तो लाग्यो?
त्यस्तै लाग्यो हो साँच्ची नै, एकदम यहीँको है, मिठो आएछ हजुर, दामी। लु चियाको मजा लिइहाल्ने है त। मिठो चिया खाएर चाहिँ हामी यहाँबाट लागेको है। एकदम दि राम्रोसँग ट्रिटमेन्ट गर्नु होला, एकदम आशीर्वाद चाहिँ बनाइराख्नु होला सधैँभरि है, एकदम है।
हजुर एकदमै हजुर गर्नुपर्छ हजुर। हुन्छ।
अन्त तिमीलाई चाहिँ मेरोबाट आशीर्वाद छ, राम्रोसँगले बस्नु, राम्रो कामहरू गर्नु, घरमा स्याहार सुसार गर्नु, आमालाई नि याद गर्नु, छोरालाई याद गर्नु। अब आमा त हस्पिटल जानुहुन्छ होइन, बुढोको लागि राम्रो प्रे गर्नु, प्रार्थना गर्नु, ल सबै राम्रो हुन्छ। तिमी के भन्नु चाहन्छौ?
हुन्छ, सबैजना धन्यवाद।
धन्यवाद। ल स्याबास। यहाँ आऊ त, तिमी के भन्ने अरे फेरि भन त।
Jairo, Jairo,
हँ ए जाइलो गाडी पो किन्ने?
जेरुक
Jairo, Jairo.
हँ
जेरुक भनेको नाम भनेको।
नानीको नाम हो।
ए तिम्रो नाम म के भन्छ अरे, पापालाई जाति बनाउनु पर्छ अँ कि पर्दैन?
Poso,
म जोडले भन न अन्त, पापालाई जाति बनाउनु पर्छ?
Poso,
पर्छ नि।
Poso.
ल राम्रो पढ्नु, बदमास नगर्नु ल, बाई भन न अन्त।
Bye bye.
हुन्छ है, बाई बाई, हुन्छ, thank you, हुन्छ हुन्छ पास्टर बाबु, हामी लाग्यो है। हवस् एकदमै है, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् हुन्छ एकदमै thank you so much है हजुरलाई। ल तपाईँहरूले यसो याद गरिदिनुहोस् है, हुन्छ thank you, हुन्छ हुन्छ है, गयो हामी, बाई बाई, हुन्छ। ल है त लाग्यो अब हामी यहाँबाट सर है, हाम्रो जतिजनाले नै आज यहाँ भाइको लागि है, दुःखी परिवारको लागि खर्च पानी पठाइदिनु भएकोमा एकदमै हजुरलाई धन्यवाद भन्न चाहन्छु। बसन्त भ्लग्सको पुरा परिवारबाट नै भन्न चाहन्छु है। त्यही नै हो, खदामाला पनि लगाइहाल्यो। लौरे तिमी के भन्नु चाहन्छौ हाम्रो पुरा फ्यामिलीलाई के भन्नु चाहन्छौ?
के भन्नुहोस्, हेल्प गरिदिनु, सहयोग गरिदिनुहोस्। अब भाइ चाहिँ एकदम अब त्यस्तो देखेको थिइनँ बिमारी, एकदम अस्ति देखिसक्नु भएको छ सबले होइन, कस्तो अब हालतमा छ भाइ एकदम। त्यही भएर बिचरा अब नानी सानो छ, मिसेस पनि सानो रहेछ, अब त्यो म्याचुरै नभएको क्या उसलाई, त्यही कारण उसलाई बोल्नु पनि नआएको त्यस्तो अब होइन।
हो हो।
त्यस्तो हुन्छ, सानो र ठुलोमा धेरै अन्तर हुन्छ नि त।
तिमी के भन्नु चाहन्छौ ढोलो?
भाइको लागि हेल्प गरिदिनु, सानो ठुलो भए पनि जस्तो भए पनि हेल्प भने हेल्प हुन्छ। उनीहरूलाई यत्रो यत्रो रकमको पनि जरुरत छ। अन्त सबसेभन्दा ठुलो सबैले प्रेयर चाहिँ गरिदिनुहोस् होइन।
यस आइज, यो के दामी छ हौ कसलाई हेर्नु।
मलाई पनि प्रेयर
आइज आइज आइज, आइज छिटो छिटो आइज आइज छिटो। आमै कालो सेतो यहाँ आइज, यहाँ आइज, छिटो छिटो यहाँ आइज। हात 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 न हात हात खै हात न अन्त, हात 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 खै हात न अन्त, हात छिटो छिटो हात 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 छिटो छिटो हात छिटो न हात न। ए ऊ यहाँ हेर, अमो हात न अन्त, हात छिटो हात ह्यान्डसेक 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 छिटो दे यहाँ, खै लड्छ भनेर दे, हात हात अब अब दे। अमो ल बस ल बस बाई। ल है त लागे हामी अब सरर है। त्यस्तै हो, सबैजनालाई भित्र धड्कनैबाट धन्यवाद भन्दै चाहिँ हिँडेँ। अब यस्तै छ है सहयोग, अब कति जग्गा दुःख कति जग्गा प्रब्लम छ, अब सबै जग्गा पुग्नु मनपर्छ है। हजुरहरूको सपोर्ट र सहायताले गर्दा अहिले पुग्नु पाउँदैछु। अझै पनि छ त्यस्तो जग्गाहरू, कति जग्गा जानु अझै पनि छ। कतिजनाले पैसाहरू पठाइदिनु भएको छ है, तपाईँको खुसीले लगिदिनुहोस् भनेर, त्यो पनि बिस्तारै बिस्तारै म दिँदै गर्छु है, जाँदै गर्छु कतिवटा जग्गा, थुप्रै जग्गा छ अब यस्तो दुःख प्रब्लम त है, सबैजना मतलब सबै जग्गा पुऱ्याउनु साह्रो नै पर्छ है।
सुनको मात्रै गोल्डन मात्रै लागेको छ, अब गोल्डन बोयलाई गोल्डनै हो।
गोल्डन बोयलाई गोल्डनहरू फेरि
म अब गोल्डन बोय होइन अन्त
तिमी गोल्डन बोय, म के भयो?
डायमन्ड
आइसाला डायमन्ड गोल्डनहरू। भाउजू के हो,
भाउजू त त्यहाँदेखि माथिको के आउँछ, कोहिनुर भन्छ नि, कोहिनुर हो, कोहिनुर।
के आउँछ? आमामामा, कोहिनुर अरे नि दामी
त्यो अब पाउँदै पाउँदैन हतपत पनि। अब यस्तो साथ दिनेलाई कोहिनुर नभनेर के भन्छ त, साथ भन्छ होइन, जहाँ जानु पनि साथ, जेमा पनि साथ दिइरहेछ त।
भेट्दैन हो। ठिक कुरा गरेँ। यस लौरे टाउको ठोकै ठोकै खुन निक्ली निक्ली लडी लडी अन्त
फोन निक्लिने दिमागको चली चली भए पनि हो, धरफरिँदै भए पनि हिँडिरहेको छ। यस्तो उकालो बाटो आउँछन् अन्त खुट्टामा खुट्टा मिलाई मिलाई, हातमा हात हात मिलाई मिलाई हिँडेको छ हिँडेको छ होइन, हो त अन्त
दामी दिन्छ लौरेले। निक्लिँदा निक्लिँदा 5:25 भइहाल्यो।
भयो नि, रात पर्छ।
कहाँ हो? 5:52 पो भएको रहेछ त।
ए 6 बज्नु पो आँटेको रहेछ।
6 बज्न आँटेको रहेछ। 8 मिनटमा ठङ्लङ्गै 6 बज्निहाल्ने रहेछ।
मैले 8 मिनटमा गाडी तल पुग्दा स्टार्ट गर्दा
6 बजिहाल्छ। झ्याम्ल्याङ्गै आइपुग्यो त हामी तोप भएको जग्गा। अहिले चाहिँ हामी बिजनबारी फाटक, यसलाई चेकपोस्ट भनिदिँदो रहेछ होइन। तलबाट आउनुको लागि हामीलाई यहाँसम्म आउनु टक्कै 1 घन्टा लाग्यो, 7 बजेर 2 मिनट भयो। अनि आज चाहिँ हामी जानेवाला थियो दर्शनकोमा, बिजनबारी मात्रै आएको भए चाहिँ दर्शनकोमा जाने थियो। आमा आपाले पनि आउनुको आउनु बस्नुको बस्नु भन्नुहुँदै थियो नि त होइन। भोलि फेरि एक ठाउँ जानुपर्ने छ। अनि यहाँ मेरो प्यारो भाइ दर्शु पनि आइसकेको छ,
हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? धेरै दिन बाद है जो जसलाई भेट भयो, जोसँग
दर्शन भ्लग्स। बम्बल बी मात्रै लिएर आइदिएको अरे नि त फेरि।
बाइकमा आएको उकालो अफ रोडमा
त्यही त जान्छु भन्दैछ कालिम्पोङ, के गर्नु जाने?
जान्छौँ पछि पछि कि बाइक हाल्ने माथि केरियरमा।
हाल्ने केरियरमा के छ होइन।
जो जसले त उठाइदिइहाल्छ नि।
एकदम Thank you so much, तिमीलाई एकदम भेट्नु आएछ माया गरेर, लभ you. एकछिन हामी बात पनि माऱ्यौँ धेरै बेरसम्म, अब हामी लाग्दैछौँ यहाँबाट। कुनै टाइममा आयो भने निक्लिन्छु पक्का।
कति बाद भेट्यौँ हामी,
अब तिमी त भ्याउँदैन, इन्टरनेसनल मात्रै हिर्काइरहन्छ, अब हामी त लोकल यहाँको, तिमी त अब के अरे इन्टरनेसनलमा त कहाँ मिल्छ अन्त।
कति कति बाद भेट्यौँ हामी? एक वर्ष बाद भेट्यो होला,
भयो होला नि, तिमी त भ्याउँदैनौ।
कहिले होइन एक साल बाद चाहिँ होइन, एक साल बाद महिना।
एक साल बाद भेट्यो होला, एक साल भयो।
कहिले आउँछ कालिम्पोङ?
अब हेरौँ कहिले हुन्छ।
ल बाई, त्यसो भने सिउ भेटौँ, love you.
ओके ल, nice to meet you, love you too.
ल
ल बाई गाइस।
बाई गाइस मात्रै दिन्छ नि फेरि। ढोलुको अलिक टाउको सन्चो भयो। जाउँ अब तिम्रो पालो है गाडी हाँक्ने, म उयो गर्छु।
ए यहाँ दाले चलाउने अब।
बाई मम्मीलाई एकताल सोध्छु भन्नु ल, कहिले हुन्छ कि
अँ लौरे ल्याएको छ नि। ल आपारामालाई एकदम ढोक्छ भन्नु ल, भेटौँ फेरि।
ओके ल,
ल बाई,
निस्किन्छु भन न ल, कहिले ल।
हुन्छ, बाई।
ल बाई सिउ। ल पुगेर फोन गर्छु,
बाई,
पुगेर फोन गर्छु, आपारामालाई ढोक्छ भन्यो ल। नेक्स्ट टाइम आउँछ अरे भन्नु। बाई ल सिउ, thanks है भेट्नु आएकोमा। ल त्यत्रो तल पुसुङ ब्याङ्कबाट यहाँ भेट्नु आएछ है, thank you so much है त दर्शनलाई पनि, दर्शुलाई। ओ लौरे तिम्रो पालो अब भयो भनेको। ए कति कहिलेदेखि कुदायो गाडी? ल ओ सिउ,
मलाई चाँडो भइरहेछ नि त हौ।
जाडो भइरहेको छ अरे। ओके ओके ल बाई सिउ।
खदा सदा पनि लागेकै हो।
अँ खदाहरू अब खोइ लगाइदिनु भयो हो, एकदमै अब के भन्ने, सबैलाई धन्यवादै चढाउँदै त्यस्तै त अब होइन।
बिस्तारै जाऊ है तिमी ल भाइ, अँध्यारोमा।
ओके, किन हतार?
अत्तालेर नजानु। कहिले ल्याउने लड्की?
अब यो अक्टोबरमा,
ए झ्याम्मै नाच्नै पर्ने
अक्टोबरमा के अरे पञ्चे बाजा बज्ने भयो,
पक्का हो? ल एकदमै अल the best छ
निस्केको
दाँतहरू तिखार्दै
तिमीलाई।
टाइम अझै डल्लै छ नि, भर्खर
गर्छ अब हामी।
कति 18 मात्रै मात्र?
18 वर्ष त पुग्यो हो। 20 वर्षमा बिहा गर्नु भनेको छ मम्मीले।
ए हो, ल ल ल बाई, सियो, ल ल ल ल पुगेर फोन गर्छु,
हुन्छ ल बाई, बिस्तारै जानु है।
बाई।
हुन्छ बाई।
ल बाई। ल है त हिँडेँ अब हामी यहाँबाट फेरि सरर। ओ खाना के गर्ने, बाटोमा खाएर जाने कि?
अँ त्यो अघि उयस तल दिदीले भन्दै थियो कि त्यहाँ पनि फोन गर्नुपर्छ।
अँ फोन गर्नुपर्छ। अँ
बाई। ए हामी यतापट्टि हो, म त उतापट्टि हो सम्झिरहेको थिएँ
हामी चाहिँ आइपुग्यो पेसोक है। पेसोकमा आएर अब हामी बेलुकाको डिनर गर्दैछौँ। एकदमै ताजा ताजा रोटी अहिले फ्रेस बनाइकन दिनुभएको उहाँले, ढोलोले आदि च्यातेर यहाँ कसले थपेको यहाँ?
मैले।
मलाई थप होला तिमीले। सिबीको सब्जी, चरचरी आलु, क्यारेट चटनी है। लौ त अब लिनु पऱ्यो ड्याङ्की ड्याङ। अब घर पुगेर कति होला कति होला हो। यहाँ चाहिँ एकदमै फ्रेस र ताजा मिठो पाइन्छ नि त, त्यसले गर्दा क्या। लु सबैजना लिएँ है त मैले, लौ रे लिएँ है ल।
लिइसक्यो।
लु सानो चाहिँ लिइहाल नि त तिमी, बिचरा तालु सुन्नेर खतमै भइसकेको छ उसको पनि हो। ल है सबैजना लिएँ है त। लाजवाब sir, thank you very much है। होटलको यहाँ मालिक मालिकिनहरूलाई सबैलाई धेरै माया छ है। ल अब हजुरलाई ठ्याक्कै यो फिनिस गरेर भेट्ने है त। अड्याम्मै भएर चाहिँ लागेको है अब हामी, अड्याम्मै भनेको चाहिँ डम्मै भएको भनेको है दिदी, यति साह्रो मिठो बनाइदिनु भएछ, thank you very much.
कहाँ मिठो अब यहाँ उयो भइरहेछ।
के हो
लानुहुन्छ? लानुहोस् लानुहोस् न।
के हो हाम्रो पानी हो? पानी पैसा दिनुभयो?
होइन होइन, यो मैले दिएको फ्रिजको राखेको।
ए यो मिनरल वाटर होइन, घरको लोकल। हुन्छ सर, ल thank you very much, bye bye aunty, bye, good night, bye aunty, good night.
Good night.
हुन्छ जो ल सर, हुन्छ बाई, हुन्छ।
निस्किनुहोस् न।
लाने होइन?
हँ कहाँ हो तिम्रो? होइन क्या, तिमीले चलाउनु पर्दैन, अघि डल्लै मैले चलाएको, रिल्याक्स गरेर बस्नु पऱ्यो नि ब्याक सिटमा होइन। हँ बिहान आएको दिन होइन डल्लै मैले उडाएको।
अटास मटास भयो नि त हौ, रोटीले सब्जीले
केले ड्याम्मै भयो नि है, फुल खाइदिएको थप्पी थप्पी अनगन्ती कतिवटा खाएँ खाएँ थाहै छैन।
भयो नि त।
ल अब हामी हजुरलाई सिधै कालिम्पोङतिर पुगेर छ्याप्पै भेट्ने है त। झ्याम्मै 10 बजेर 7 मिनटमा छ्याप्पै आइपुगेछ हो। अनि वीरेन्द्र दाको पनि हजुरले सोधिराख्नु भएको थियो है। वीरेन्द्र दा एकदमै स्टेबल हुनुहुन्छ अहिले, अस्तिको भन्दा धेरै नै राम्रो हुनुहुन्छ है। अनि वीरेन्द्र दाको चाहिँ सुगर एकदमै हाई थियो नि त, अनि त्यसले गर्दा के भन्छ त्यो सुगर डेली नाप्नेलाई,
सुगर टेस्ट गर्ने
सुगर डेली नै टेस्ट गर्दैछ। अहिले चाहिँ सुगर पनि निकै लो हुँदैछ अरे होइन। सुगर लो भएपछि चाहिँ उसको अपरेसनहरू गरिदिन्छ कानको होइन, इएनटीको डक्टरले। त्यसपछि आज धेरै नै कन्टिन्यू त्यो सुगर त्यो मोनिटर गरिरहेको छ होइन।
कन्टिन्यू उसलाई मोनिटर गरिरहेको छ डक्टरले।
त्यहाँदेखि अब हाम्रो जतिजना कति युट्युब फ्यामिलीहरू त्यहाँनिर सोकेथाङ हस्पिटलमा गइराख्नु भएको रहेछ, भेट्नु गइरहनु भएको रहेछ। एकदम thank you very much हजुरहरूलाई। कुनै दिन म पनि जान्छु एउटा समय निकालेर है, त्यस्तै हो। अनि एकछिन गाडी बन्द गर न, भएर गयो, पक्रा त अलिकति झ्याप्पै तिमीले। अनि वीरेन्द्र दाको नै हजुरलाई कथा बताइहालेँ। अनि आज हामी तपाईँ के अरे धोत्रे बालासन गयो होइन, धेरै टाढो हो। त्यसपछि हामी यता के अरे बिजनबारी गयो होइन।
बिजनबारी
एकै दिनमा आज यत्रो लामो टुर गरेँ। हिजोको पनि भ्लग हेर्नुभयो होला हजुरले है। अनि त्यो हिजो र आजको मिलाएर एउटै गाडी कुदाएको भ्लग हो होइन। अस्ति त्यो के अरे हो हाम्रो बिजनबारी मात्रै गएको 5,500 रुपियाँ हो भाडा है। अनि मैले लौरे लाउँदै गर्दा सोद्धाखेरि चाहिँ कति दिनु भन्दाखेरि चाहिँ उसले 5500 दिनुहोस् भन्दैछ है। तर म उसलाई 6000 दिन्छु। यो 6000 चाहिँ हाम्रो छिरिङ वाङदी सर है, फ्रम उयसबाट, कहाँबाट भन्नुहोस्, सोनादाबाट है त।
सोनादा।
लु गन्दैछ है म पैसा, हेर्नुहोस् है, 1 2 3 4 5 6 है। खासमा हुन्छ धेरै नै हो, तर उहाँलाई मैले 6000 चाहिँ दिँदैछु। यो चाहिँ हाम्रो प्यारो छिरिङ वाङदी सरलाई एकदम thank you very much, तपाईँ यताउति जाँदा भाडा चलाउनुहोस् है भनेर पठाइदिनु भएको थियो अस्ति। Thank you very much sir है, तपाईँले धेरै नै सहयोग गरिदिनु हुँदैछ, मलाई हेल्प गरिदिनु हुँदैछ, एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई है। तपाईँले यो गाडी भाडा युज गर्नुहोस् भनेर म टाढो टाढो जग्गाहरू जानु सक्दैछु, नत्र भने त म पनि त्यस्तै छु, बिचरा लौरेको पनि त्यस्तै छ, फ्यामिलीहरू पाल्नुपर्छ, नत्र भने त त्यसै उड्नु पनि तयारै छ। पहिला हामी त है कहाँ कहाँ उठ्थ्यो उठ्थ्यो, पहिला हुँदा खाँदा त अब अहिले त्यस्तै छ। ल मालिक झ्याम्मै
धन्यवाद।
ठिक छ कि ठिक चाहिँ बुढियाले सेक्दैन होला नि,
ठिक छ, ठिक छ, ठिक छैन।
सेक्दैन।
अब ठिकै टाइम हो नि त अन्त पैसा ल्याएर टक्कै।
लोन मात्रै बुझाउनु ठिकै हुन्छ अरे, भाडा पनि हो। त्यस्तै आज कथा है। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। लु भनिदिनु पर्यो हो। Bye
Bye bye, good night.
लौरे।
Bye bye, फेरि भेटौँला।
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.